नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। केही दिनमा देशले नयाँ प्रधानमन्त्री पाउँदैछ। राजनीतिक दाउपेच र खिचातानीले खेल नउल्ट्याए आजभन्दा 20-22 वर्ष पहिले नै प्रधानमन्त्री बनिसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा फेरि एकपटक देशको प्रधानमन्त्री बन्नेछन्। इतिहासले सफलभन्दा असफल भनेका देउवा 20-22 वर्षमा फेरिए होलान् कि झन् ऊर्जाहीन भए होलान्। सामान्यतः मानिसको उमेर कम हुँदा जुन उत्साह, जोस र जागर हुन्छ त्यो उमेर ढल्कँदै जाँदा क्षीण हुँदै जान्छ। तर सबैमा यो लागू नहुन पनि सक्छ। पटक पटक प्रधानमन्त्री बनिसकेका र जनताले टेस्ट गरिसकेका शेरबहादुर देउवाबाट कतिसम्म आशा गर्ने यो देशले? सामान्य बुझाइमा सायद शेरबहादुर देउवाका लागि यो देश त्यति उत्साहित छैन होला, तर सिङ्गो जीवन राजनीतिमा बिताएका यी अनुभवी नेतालाई आज केही भन्न चाहन्छु। शेरबहादुर देउवाज्यू, इतिहासले तपाईलाई फेरि एउटा सुनौलो मौका दिन आँटेको छ। इतिहासमा भएका आलोचनाहरूलाई चिर्दै आफ्नो क्षमता प्रदर्शन गर्ने तपाईको जस्तो यस्तो अवसर नपाइकन तपाई अघिका धेरै नेताहरू बितिसके। लोभ र पापले भरिएका तपाईका आसेपासे ऐरे गैरे र झोलेहरू वरिपरि राखेर फेरि पनि काम गर्ने सोच बनाउनु भयो भने यो मुलुक तपाईलाई पाएकोमा अभागी सम्झन बाध्य हुन्छ। तपाई प्रधानमन्त्री भएपछि फलानो फलानो टेन्डर पाउन सकिन्छ, फलानो फलानो ठाउँमा कर्मचारी भर्ती सरुवा बढुवा गराउन पाइन्छ वा फलानो फलानो फाइल अगाडि बढ्छ र कुस्त कुम्ल्याउन पाइन्छ भनेर अस्ति नैदेखि र्याल काटेर धेरैजना बसेका छन्। ए बाबा, लगभग बुढो भइसक्नुभयो, त्यस्ता मान्छे चिन्न किन नसक्नु भएको तपाईँले? सात पुस्ताले सुती सुती खान पाउने सम्पत्ति भएको एक सामान्य एउटा सम्पन्न परिवारको क्षमतावान र एजुकेटेड मान्छे तपाईँ एउटा सलिड निर्णय गरिदिनुहोस् र आफ्नो वरपरका स्वार्थीहरूलाई आजीवन बालुवाटार, सिंहदरबार र बुढानीलकण्ठको ढोकाबाट छिर्न नदिने प्रण गर्नुहोस्। खुल्ला प्रतिस्पर्धाबाट 10-15 जना दमदार मानिसहरूलाई सल्लाहकार टोली बनाउनुहोस्। उहाँहरूको मरेर जाने चोला हो, कुनै विदेशी राजदूतसँग नझुक्नुहोस्, देशलाई मात्र ध्यान दिनुहोस्। बीपी कोइराला जस्ता नेताको पार्टी हो भन्ने नभुल्नुहोस्, मुलुकको काया पलट हुन्छ। यति सोच्न तपाईँलाई एक युग लाग्यो होला, अब एक मिनट पनि नलगाउनुहोस्। शेरबहादुर देउवाज्यू, यसपालि केही गरेर देखाइदिनुहोस् प्लिज। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आज पनि सिधा कुरा जनतासँग कार्यक्रमको अर्को एउटा विशेष श्रृङ्खला लिएर आएका छौँ। विभिन्न नयाँ नयाँ विषयवस्तुहरू अनि हामीले उठाएका विषयहरूको फलोअप र केही उपलब्धिहरू सहित आज पनि हामी उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनमा। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ सामाजिक सञ्जालमा सर्वाधिक चर्चाको विषय बनेको र अन्य विभिन्न माध्यमहरूमा पनि चर्चाको विषय बनेको नयाँ ट्राफिक नियम, जहाँ जेब्रा क्रसिङभन्दा परबाट अथवा गलत ठाउँबाट बाटो काटिँदा तपाईलाई 200 रुपियाँ तिराइन्छ, तपाईसँग 200 छैन भने 3 घण्टा तपाई थुनिनु पर्दछ। र यी नियमका बारेमा धेरै आलोचना भएको छ। ट्राफिक प्रहरीले यस अगाडि ल्याएको नियम जस्तै यसलाई पनि सफलतापूर्वक सम्पन्न गराउन खोजेको छ, तर यसबारेमा धेरै चर्चा र टीका टिप्पणी भएपछि आज हामी उपत्यकाका ट्राफिक प्रमुखसँग कुराकानी गर्नेछौँ यस विषयमा। त्यसैगरी आज अर्को विषयलाई पनि कार्यक्रममा स्थान दिएका छौँ। विशेष गरेर भरतपुर चितवनमा मतपत्र च्यात्ने मानिसहरूलाई धरौटीमा छोडिएको विषयलाई लिएर पनि चर्को आलोचना भएको छ। सम्बन्धित पार्टीका जिम्मेवार व्यक्तिसँग यस विषयमा आज हामी कुराकानी गर्नेछौँ, दर्शकहरूको जानकारीका लागि, दर्शकहरूको जिज्ञासा शान्त गर्नको लागि। त्यसैगरी वैदेशिक रोजगारमा रहेका विभिन्न विकृति विसङ्गति विरुद्धको आवाज उठाउने क्रमलाई आजको कार्यक्रममा पनि निरन्तरता प्रदान गर्नेछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा रहेका छन्। सबभन्दा पहिला आजको पहिलो विषय, हिजो आज ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने व्यक्तिहरूलाई पक्राउ गरी जरिवाना गराउँदैछ। अन the spot 200 जरिवाना तिर्न नसक्नेलाई 3 घण्टा बन्दी पनि बनाइन्छ। तर पैदल यात्री मुखी जेब्रा क्रसिङ र ओभरहेड क्रसिङ नै नभएको देशमा सर्वसाधारणलाई यसरी जरिवाना लागू गरेको भनी धेरै आलोचना भएको छ। सहरमा धेरै त्यस्ता स्थानहरू छन् जहाँ बाटो काट्न आधा किलोमिटर हिँड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा ट्राफिक प्रहरीले कसरी सर्वसाधारणको चित्त बुझाउन सक्छ? नियमहरू पैदल यात्रीकै सुरक्षाका लागि बनाइन्छन्, तर बेसिक पूर्वाधार पनि तयार नभई नियम जबरजस्ती लाद्नु अनि पैसा तिराउनुलाई धेरैले न्यायोचित मानेका छैनन्। यसअघिका अभियानहरू मापसे लेन प्रणाली र नो हर्न जस्तो सहज छैन यो जेब्रा क्रसिङ। यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यकाको यातायात व्यवस्था सहज बनाउन महानगरीय ट्राफिक महाशाखाले सुरु गरेको यात्रु सुरक्षा कार्यक्रम अहिले सबैको चासोको विषय बनेको छ। किनभने जेब्रा क्रसिङ बाहेक अन्यत्रबाट बाटो काट्ने र सडक पेटीबाट नभई सडकबाट हिँड्नेहरूले अहिले कि 200 रुपियाँ जरिवाना तिर्नुपर्छ कि त 3 घण्टा प्रहरी हिरासतमा बसेर 30 मिनटको कक्षा लिनुपर्ने हुन्छ। पैदल यात्रु र सवारी साधनहरूलाई व्यवस्थापन गर्न आवश्यक जेब्रा क्रसिङ, सडक बत्ती लगायतका पूर्वाधारको अभावकै बीच यात्रुहरूको सुरक्षाका लागि भन्दै चलिरहेको यो अभियानमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। उपत्यकाभर अधिकांश ठाउँमा सडक बत्ती सञ्चालनमा छैनन् भने अधिकांश सडकमा पोतिएको जेब्रा क्रसिङ पनि मेटिसकिएको छ। यति मात्र होइन, सडक किनारमा पैदल यात्रुका लागि निर्माण गरिएको फुटपाथ पनि व्यापारीहरूको कब्जामा छ, जसका कारण दैनिक हजारौंको संख्यामा सर्वसाधारण कारवाहीमा पर्छन् र लाखौं रुपियाँ जरिवाना संकलन गर्छ ट्राफिक प्रहरी। यसरी कारवाहीमा पर्ने सर्वसाधारण पनि पैसाकै कारण विभेदमा पर्ने गरेका छन्। घटनास्थलमै 200 रुपियाँ तिर्न सक्नेले 3 घण्टा प्रहरी हिरासतमा बस्नु पनि पर्दैन र कुनै सचेतनाका कक्षा पनि लिनु पर्दैन। राजधानीका मुख्य सडकहरूमै जेब्रा क्रसिङ बनाउन नसक्ने सडक विभाग, जरिवानाका नाममा सर्वसाधारणको ढाड सेक्ने ट्राफिक प्रहरी, फुटपाथका व्यापारीको व्यवस्थापन गर्न नसक्ने महानगरपालिका र भएका सुविधाको प्रयोग र नियमको पालना नगर्ने सर्वसाधारणकै कारण नियमको सही परिचालन र कार्यान्वयन हुन समस्या भएको हो।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ट्राफिक प्रहरी प्रमुख एवं डिआइजी मिङमार लामा। डिआई साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यो नियमका बारेमा त सर्वाधिक चर्चा चलेको छ, यो चर्चा तपाईँले कसरी पाउनु भएको छ? यसलाई यो कति 2 दिन जति भयो यो सुरु भएको, यसलाई समीक्षा छोटकरीमा गर्नुहोस्, कस्तो प्रतिक्रिया पाउनु भएको छ र तपाईँ यतिखेर के सोचिरहनु भएको छ यो नियमबारे?
अब अधिकांश व्यक्तिहरूबाट दुईटा कुरा छन्।
हजुर
एउटा कुरा त पूर्वाधार नभइकन अलिकति हतार गर्यो भन्ने कुरा छन्।
हजुर
अर्को कुरा चाहिँ नि सचेतनाका चाहिने कार्यक्रमहरू चाहिँ नि पर्याप्त भएन कि भन्ने कुरा छ।
हजुर
यसमा मुख्य कुरा के छ भने विगत वर्षको चाहिँ नि तथ्याङ्क हेर्दाखेरि पैदल यात्रीहरू 42% चाहिँ नि सडक दुर्घटनामा मृत्यु भएका छन्।
हजुर हजुर
वास्तवमा सडक दुर्घटनामा पैदल यात्री 1% पनि हुनुहुन्न, किनभने पैदल हिँड्दा कोही पनि मान्छे मृत्यु हुँदैन।
ओहो हजुर
यहाँ किन चाहिँ मृत्यु भयो त भन्दाखेरि पैदल यात्रीहरूको चाहिँ नि चरम लापरवाही, उहाँहरू चाहिँ नि मोबाइल फोन गरेर चाहिँ नि मोबाइलमा कुरा गर्दै जहाँ पाए त्यही भएर बाटो काट्ने, त्यसपछि इयरफोन चाहिँ नि कानमा राखेर जता पाए त्यतैबाट बाटो काट्ने।
हजुर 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 हजुर
मेरो उद्देश्य के हो भने यो लापरवाही गरेर जति पनि पैदल यात्री जुन 42% मृत्यु भइरहेछ त्यसलाई बचाउने हो।
हजुर हजुर
अघि तपाईँको चाहिँ त्यो भनिरहँदा हिरासतमा भन्नुभयो, त्यो हिरासत होइन।
हजुर हजुर
हामीहरूले जसले चाहिँ नि 200 रुपियाँ जरिवाना दिन सक्दैन उहाँहरूलाई चाहिँ नि कार्यालयमा बोलाएर आधा घन्टाको चाहिँ नि रोड सेफ्टी सम्बन्धी सचेतना चाहिँ नि को क्लास लिइसकेपछि छोड्ने हो।
हजुर हजुर क्लास हजुर हजुर
र नेपाल सरकारको अड्डालाई, अफिसलाई, कार्यालयलाई मा आउने बित्तिकै त्यो हिरासत भन्न मिल्दैन र ट्राफिक प्रहरीको कुनै हिरासत पनि छैन।
हस्, यसलाई ठिक छ, यो यसलाई बुझ्यौँ हामीले। यो हिरासत भन्ने जुन शब्द प्रयोग भयो त्यसलाई हामीले इमिडिएट करेक्सन गर्यौँ। अब तपाईँसँग म यो कुरा किन गर्न चाहिरहेको छु भने बाटोमा जथाभावी सामानहरू बेचेर बसिरहेका छन्, हिँड्ने ठाउँ छैन, फुटपाथमा मानिसहरू समस्या परेर हिँड्ने पैदल यात्रुहरूलाई तलपट्टि हिँड्न बाध्य पनि बनाइएको छ एउटा कुरा। अर्को कुरा, जेब्रा क्रसिङहरूको पेन्टिङ गएको छ, राम्रोसँग देख्दा पनि देखिँदैन, कहाँ हो होइन अन्दाज गरेर हिँड्नुपर्नेछ र त्यो हिँड्ने ठाउँहरू पनि नजिक नजिक छैनन्, कति हो कति पर हिँडेपछि हो कि होइन जस्तो जेब्रा क्रसिङहरू भएको परिप्रेक्ष्यमा तपाईँलाई यो नियम ल्याउँदैछु भन्ने थाहा पाइसकेपछि कमसेकम यिनलाई यसमा सुधार गर्ने, यसमा थप्ने अथवा केही नयाँ प्रयासहरू गरिसकेपछि अनि किनभने पैसा तिराउने सम्मको कुरा भइसकेपछि यी चिजहरू गर्ने तयारी गर्नुपर्ने थिएन र?
तपाईँलाई म के प्रश्न पारौँ भने फुटपाथ क्लियर गर्ने काम हामीले चैत्रको 28 गतेदेखि ट्राफिक प्रहरी कार्यालय, त्यसपछि नेपाल प्रहरीका कर्मचारी र महानगरीय प्रहरी कर्मचारी तिनवटा चाहिने निकाय भएर
हजुर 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 हजुर।
चैत्र 28 गते निरन्तर हामीले यो चाहिने पसलहरू हटाउने काम गरेको छौँ।
अहिले भर्खरै बानेश्वरतिरबाट आउँदै थिएँ, टनाटन बाटोमा तरकारी बेच्नेहरू छन् सर।
यसो छ, त्यो चाहिने जुन हामी कहाँ अहिले चाहिने 8 बजेपछि
हजुर
जुन फ्लो कम हुन्छ त्यो फ्लो चाहिने कम भएपछि बस्नु अर्को कुरा हो।
हजुर। होइन, पिक आवरमा ट्राफिक लाइन।
तर पिक आवरमा चाहिँ त हामीले त्यहाँ चाहिने फुटपाथमा राख्न दिएका छैनौँ।
हजुर
यसको लागि हामीले एकदमै धेरै प्रयास गरेका छौँ। अर्को कुरा के छ भने फुटपाथमा त्यो मात्रै होइन,
हजुर हजुर
टु व्हिलर र फोर व्हिलर चाहिने सवारी साधनहरू पनि पार्किङ स्थल बन्ने गरेका छ। त्यसलाई हामीले चाहिने कारवाही गरेर निरुत्साही गरेका छौँ।
हजुर। त्यही त, तपाईँले गर्नुपर्ने चिज चाहिँ हामी गर्दैछौँ, हाम्रो प्रयास भइरहेको छ भन्ने जनतालाई तिराउने चाहिँ अहिल्यैबाट लागू गराउने त्यो त मिलेन नि त। गर्नुपर्छ, मानिसहरूको मृत्यु हुनु हुँदैन। ट्राफिक व्यवस्थापनमा आएका सुधार तपाईँले गर्नुभएको प्रयासहरूलाई म सधैँ सलाम गर्न चाहन्छु। तर मानिससँग पैसा नहुँदा कतिपय रिपोर्टहरू तपाईँले हेर्नुभएको छ होला, अस्पताल जान लागेको मान्छे म हुन्छ एटिएमसम्म जानुहोस् हिँड्नुहोस् न म दिन्छु भन्दा मिलेन, 2 घन्टा, कतिपय संवेदनाका कुराहरू आउँछन्। यो गहुँ पिन्दाखेरि घुन पनि पिसिन्छ होला, त्यसलाई नकार्न सकिन्न। तर नियमहरू विशेष गरेर जरिवाना नै गराउँदाखेरि चाहिँ अलिकति अभ्यास भएर आएको भए अलि राम्रो हुन्थ्यो कि भनेर जनताहरूले गरेका गुनासा जायज होइनन् र?
अब सुन्नुहोस्, जेब्रा क्रसैको कुरा गर्दाखेरि जेब्रा क्रस वास्तवमा ट्राफिक प्रहरीले बनाउने होइन, त्यो चाहिँ काम सडक विभागको हो र सडक विभागलाई हामीले पटक पटक अनुरोध गरेका छौँ।
हजुर सर, यो सडक विभागले बनाओस्, ट्राफिकले बनाओस् अथवा सरकारको कुनै निकायले बनाओस्, त्यो जानकारी त हिँड्ने मान्छेलाई छैन नि। उसलाई यो थाहा छ कि नियम म पालना गर्न चाहन्छु, म जेब्रा क्रसिङमा जान चाहन्छु, ट्राफिकलाई धेरै धेरै धन्यवाद, मेरो लागि ट्राफिकले सोचिदियो, तर हे ट्राफिक मलाई जेब्रा क्रस गर्ने ठाउँ त देऊ, आधी किलोमिटर 1 किलोमिटर हिँड्नुपर्छ, देख्ने ठाउँ त देऊ, यति त भनिरहेका छन् मान्छे।
होइन, तपाईँले अलिकति यसमा के बुझ्नुहोस् भने जुन कारवाही हामीले गरिरहेका छौँ त्यो चाहिँ नि आकाशे पुल र जेब्रा क्रस भएको ठाउँमा मात्रै गरेका छौँ, नभएको ठाउँमा आकाशे पुलबाट जानुहोस् भनेर कारवाही गरेका छैनौँ।
हजुर हजुर हजुर
जुन ठाउँमा जेब्रा क्रस छैन जेब्रा क्रस गर्नुहोस् भनेर हामीले जरिवाना गरेका छैनौँ।
हजुर।
जहाँ भौतिक पूर्वाधार आकाशे पुल छ, जेब्रा क्रस छ, त्यो ठाउँमा मात्रै यो लागू गरेका छौँ र यसलाई चाहिँ हामीले विस्तार गर्ने चाहिँ नि योजना छ। यो अब चाहिँ नि आजैदेखि चाहिँ नि सडक विभागले चाहिँ जेब्रा क्रस चाहिँ निर्माण गर्न सुरु गरेका छ।
अब अर्को दुईवटा थपिहाल्छु हेर्नु, केशर महलदेखि लाजिमपाटसम्म एउटा पनि जेब्रा क्रस देखिएको छैन। दिल्ली बजारमा मेटिएको छ, नदेखिने गरी त्यहाँ कारवाही भएको छ। बागबजारतिरको स्थिति पनि त्यस्तै रिपोर्टहरू आएको छ। यी सबै चिजहरूलाई र कारवाही पनि भएको छ। म यो ट्राफिकले गरेको यो कदमलाई डिस्करेज गर्न चाहिरहेको छैन, मात्र यति भन्न चाहिरहेको छु कि नियमन गर्दाखेरि अझै अलिकति सडक विभागले बनाउने हो भने सडक विभागसँग समन्वय गरोस्। यी त सरकारका निकायहरू हुन् नि, एकअर्काबीच समन्वय गर्ने कि अझै पनि समय छ, ध्यान दिने कि ओभरनाइट कतिवटा जेब्रा क्रसिङहरू पेन्ट गर्ने कि मात्र भन्न चाहन्छु सर म।
त्यसो हो, अब एकदमै चाहिँ नि नकारात्मक रूपबाट चाहिँ नि भन्नु पनि भएन कि चाहिँ नि जेब्रा क्रसै छैन।
हजुर हजुर
कम्तीमा चाहिँ नि मैले महानगरपालिकालाई अनुरोध गरेर चाहिँ नि 22-23 वटा जेब्रा क्रस त रिपेन्ट भएको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि छँदै छैन भन्नु चाहिँ भएन।
होइन, मेटिएको ठाउँहरूमा पनि तिराइएको भिजुअल्स मैले देखाइरहेको छु टेलिभिजनमा।
जुन ठाउँमा छन्, जुन ठाउँमा चाहिँ नि जेब्रा क्रस र चाहिँ आकाशे पुल चाहिँ नि छ, त्यो ठाउँमा मात्रै हामीले कारवाही गरेको हो, नगरेका ठाउँमा त हामीले गरेकै छैनौँ।
हजुर छ, मैले भर्खरै टेलिभिजनमा देखाएँ, म अहिले पनि देखाउन सक्छु। हामीले फुटेज देखाएका छौँ, त्यहाँ चाहिँ देखिएको छैन, मेटिएको छ, मान्छेलाई थाहै छैन, त्यस्ता ठाउँहरू पनि छैन। खैर, यो नियम गलत भन्ने आशयमा यो कुराकानी गरिएको छैन रे हिसाब म यो कुरा यहाँलाई स्पष्ट पार्न चाहन्छु। यो नियम अत्यन्त सान्दर्भिक छ, यो हुनुपर्छ।
ट्राफिक नियमहरू योभन्दा पनि कडा हुनुपर्छ, लेनका सिस्टमदेखि लिएर अन्य विविध नोहर्नदेखि लिएर सबै हुनुपर्छ। तर गर्दाखेरि अलिकति तयारीका साथ गरियो भने सर्वसाधारणलाई पनि पीडाको महसुस त नहोस् न, वाह गर्न पाइयोस् न। जसरी नो हर्नमा मजा आएको छ, मापसेमा मजा आएको छ, लेन सिस्टममा मजा आएको थियो, अझ अलिअलि बाटो बिराए जस्तो भइरहेको छ, त्यस्तो होस् मात्र भन्न चाहेको मैले।
होइन, हाम्रो प्रयास यसमा नभए होइन।
हजुर
सचेतनाको पार्टमा हामीले चाहिँ एक महिनादेखि निरन्तर सचेतना गरिरहेका छौँ।
हजुर
अहिले फिल्महरूमा हलमा चाहिँ प्रत्येक हलमा हामीले चाहिँ सूचना चाहिँ दिएका छौँ उहाँहरूलाई, यो चाहिँ हाम्रो सूचना चाहिँ तपाईँहरूले चाहिँ प्रवाह गरिदिनुहोस् भनेर।
हजुर हजुर
त्यसपछि हामीले विभिन्न चाहिँ होर्डिङ बोर्डहरू पनि राखेका छौँ।
हजुर
त्यसपछि चाहिँ हामीले चाहिँ एक महिनासम्म निरन्तर विभिन्न वर्ग र समुदायका व्यक्तिहरू चाहिँ सडकमै ओह्रालेर चाहिँ पैदल यात्रीलाई सचेतनाका चाहिँ कार्यक्रमहरू गरेका छौँ।
हजुर हजुर
त्यसमा चाहिँ यो सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, त्यसपछि यातायात व्यवसायी महासङ्घका पदाधिकारी र त्योसँग आबद्ध ट्रेड युनियनका चाहिँ साथीहरू त्यसमा लाग्नु भएको छ।
हजुर हजुर हजुर
सिने कलाकार र विभिन्न चाहिँ गायक कलाकारहरू पनि चाहिँ सडकमा ओर्लेर सचेतनाको कार्यक्रम गरेका छौँ।
हजुर हजुर
स्काउटका भाइ बहिनी र चाहिँ कलेज र चाहिँ स्कुलका विद्यार्थीहरू निरन्तर यसमा लागेका छन्।
हजुर
त्यसका कारण चाहिँ सचेतना चाहिँ पटक्कै भएन भनेर चाहिँ भन्नु अलिकति जायज नहोला कि जस्तो लाग्छ मलाई।
हजुर। होइन, ठिक छ, सचेतना पनि रहिरहोस् र हामी यो नियम एकदमै कडाइका साथ पालना होस् भन्न चाहन्छौँ र यसलाई अझ बढी तदारुकताका साथ हेरियोस्। यसमा विशेष गरेर जहाँ जहाँ जेब्रा क्रसिङहरू चाहिन्छन् त्यहाँ राखियोस्, फेरि पनि पेन्ट गरियोस्, मानिसहरूलाई अझ बढी सूचना दिइयोस्, मान्छेलाई एजुकेट गरियोस्। म यही कुरा भन्न चाहन्छु र म यहाँलाई सफल कार्यकालको शुभकामना पनि किन दिन चाहन्छु, किनभने ट्राफिक हाम्रो देशमा भएका बाटाहरू साना होइनन्। विश्वका धेरै विकसित देशहरूको तुलनामा हामीसँग यथेष्ट मात्रामा चौडा सडकहरू छन्, तर व्यवस्थापनको कमीले यस्तो लाग्दछ कि हामी जाममा धेरै समय बस्न सक्छौँ। ट्राफिकले आफ्नो काम गरिरहेको छ, अझ धेरै सिरियसली गर्ने तदारुकता देखाइरहेको छ। हामी यो विषयलाई उठाएर ट्राफिक प्रहरीको यो कदमलाई गलत हो अथवा यो कदम गर्न हुँदैन थियो भनेर यसप्रतिको नकारात्मक चिज भन्न खोजिरहेका छैनौँ कि यसको प्रभावकारितामा अझ जोड दिन मात्र चाहिरहेका छौँ। म डिआई साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र सबैजनालाई यो नियम पालना गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। जसरी हामीले अहिले सम्बन्धित निकायलाई आफ्नो जिम्मेवारीका लागि घचघचायौँ, हामी सर्वसाधारणले पनि ट्राफिक नियमहरूको पालना गर्नु अत्यन्त जरुरी छ। धन्यवाद दिन चाहन्छु म डिआई साहबलाई फेरि एकपटक। र अहिले टेलिफोन स्काइप मार्फत रमेश थापाजी अमेरिकाबाट आउनुभएको जानकारी पाएको छु। रमेशजी नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते रविजी, नमस्ते।
हजुर, कहाँबाट बोल्दै, अमेरिकाको कुन स्टेटबाट बोल्दै हुनुहुन्छ तपाईँ?
म अमेरिकाको बाल्टिमोर सिटीबाट। हजुर।
ए, बाल्टिमोर सिटीबाट बोल्दै हुनुहुन्छ। आफ्नो सिधा कुरा राख्नुहोस् रमेशजी।
हजुरसँग मेरो भेटघाट पहिले भएको थियो।
हजुर हजुर
हजुरको प्रोग्राम म एउटा पनि नछुटाइकन हेर्छु होइन।
हजुर,
अनि यसै थ्रुबाट हजुरलाई म सलाम गर्न चाहन्छु। हजुर जस्तो सञ्चार माध्यममा 5जना मान्छे हुने हो भने देश विकास हुनमा 5 वर्ष पनि लाग्दैन सर।
धेरै धेरै धन्यवाद। त्यति धेरै पनि नहोला, धेरै विकृति र विसङ्गतिहरू छन्, यी साना साना प्रयासहरूले केही थप त गर्ला, तर धन्यवाद धेरै धेरै तपाईँको।
हजुर, जस्तो 5जना मान्छे सञ्चार माध्यममा भएर 5वटा क्षेत्रबाट लाग्ने हो भने देश बन्न कति पनि समय लाग्दैन सर।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई उत्साहित बनाउनु भएको छ, हामीलाई ऊर्जा थप्नु भएको छ सम्पूर्ण टिमलाई। अब आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो कुरा सर्वप्रथम त म पोखरावासी मान्छे हुँ। अनि पोखराको हाम्रो नयाँ मेयरलाई म बधाई दिन चाहन्छु।
हजुर
उहाँ भर्खरै इलेक्टेड हुनुभएको छ।
हजुर हजुर
अनि उहाँलाई म आफ्नो कार्यकालमा सबभन्दा पहिला हाम्रो रमणीय क्षेत्र फेवातालको अतिक्रमण र त्यहाँ जुन गैर कानुनी तरिकाले जग्गा लिने हडप्ने काम भइरहेको छ त्यसमा विशेष ध्यान दिन अनुरोध गर्दछु। र प्लस हाम्रो सेती खोला पोखराको सबभन्दा परिचित खोला हो, त्यहाँबाट इलिगल तरिकाले गिटी बालुवा सबै निकालिएर त्यो खोलाको अस्तित्व नै मेट्ने काम भइरहेको छ।
हजुर हजुर
त्यसलाई पनि विशेष ध्यान दिएर त्यसमा तदारुकताका साथ काम गर्नको लागि हाम्रो नयाँ मेयरज्यूलाई आग्रह गर्न चाहन्छु सर।
हजुर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि र तपाईँको यो प्रश्न र तपाईँको जिज्ञासाका आधारमा पोखरास्थित हाम्रा टिभी जर्नलिस्टलाई हामी त्यहाँका समस्याहरूको रिपोर्ट बनाउन र नवनिर्वाचित मेयरलाई त्यसबारेमा प्रश्न राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, भरतपुरको चितवनमा मतगणना स्थलमा नै मतपत्र च्यात्ने माओवादी केन्द्रका कार्यकर्ता धरौटीमा रिहा भएका छन्।
सबैभन्दा चासोको निर्वाचन क्षेत्रमा मतपत्र च्यातिएपछि मतगणना नै स्थगित भएको हो। यति मात्र होइन, भरतपुरको मतगणना विवादले राजनीतिक दलहरू बीचको दूरी पनि बढेको छ। अर्को निर्वाचनको तयारीमा जुट्नुपर्ने निर्वाचन आयोग र दलका नेताहरू भरतपुर विवादमै अल्झिएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
भरतपुर महानगरपालिकामा च्यातिएको मतपत्रबारे के गर्ने भन्ने निर्णय नहुँदै मतपत्र च्यात्ने दुईजना माओवादी कार्यकर्ता धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत चितवनले जेठ 14 गते मध्यरातमा मतगणना भइरहेका बेला मतपत्र च्यातेको अभियोगमा पक्राउ गरेका माओवादी कार्यकर्ता मधु नेउपाने र द्रोण शिवाकोटीलाई झनै 1 लाख धरौटीमा रिहा गरेको हो। उनीहरूलाई प्रहरीले मतगणना स्थलबाटै पक्राउ गरेको थियो। नेउपाने वाइसिएलका जिल्ला अध्यक्ष हुन् भने शिवाकोटी महाधिवेशन आयोजक समिति सदस्य हुन्। न्यायाधीश वासुदेव पौडेलको इजलासले निर्वाचन ऐन 2073 को दफा 16 को उपदफा 2 बमोजिम धरौटीमा छाड्न आदेश दिएको अदालतले जनाएको छ। मतगणना भइरहेको अवस्थामा मतपत्र नै च्यात्ने र जबरजस्ती गर्नेलाई 1 लाख रुपियाँ जरिवाना र 2 वर्ष कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामीले धरौटीमा छुटेका यी दुई कार्यकर्ता लगायत माओवादी केन्द्रका चितवन जिल्ला इन्चार्ज ईश्वरी भट्टराईसँग पनि कुरा गर्ने जमर्को गरिरहेका छौँ। केही बेर अगाडि हामीसँगको संवादमा माओवादी केन्द्रका चितवन जिल्ला इन्चार्ज ईश्वरी भट्टराईले हामीसँग यस विषयमा कुरा गर्ने इच्छा व्यक्त गर्नुभएको थियो, गर्न राजी हुनुभएको थियो। हामी अहिले उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। माओवादी केन्द्रका चितवन जिल्ला इन्चार्ज ईश्वरी भट्टराईसँग सम्पर्क भएपछि यस विषयमा हामी जानकारी यहाँलाई पक्कै पनि गराउनेछौँ र धेरैभन्दा धेरै मानिसको चासोको विषय बनेर रह्यो यो मतपत्र च्यात्ने जुन विषय हो। र उहाँसँग सम्पर्क अहिले स्थापित हुन सकेको छैन। यस बीचमा अहिले स्काइप मार्फत हामीसँग जोडिनको लागि कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लोकेन्द्र कठाई, अहिले भारतबाट बोल्दैछु सर।
ए, भारतबाट। कुन राज्यबाट?
भारतको अहिले बेङ्गलोर सहरबाट बोल्दैछु सर।
बेङ्गलोरबाट। हजुर लोकेन्द्रजी, आफ्नो सिधा कुरा राख्नुहोस्।
अहिले तपाईँलाई पनि आज जानकारी पाउनुभयो होला, डोटीमा म डोटी, मेरो घर डोटी हो होइन।
हजुर
आज भर्खर डोटीमा एकजना भारतीय भनौँ भारतीय समूह आएर हात हतियार सहित मान्छे लैजान भनौँ न अति मान्छेलाई एउटा त्यो हिसाबले लैजान आएको छ भनेर आएको छ होइन।
हजुर हजुर
तर योभन्दा अगाडि पनि हतियारसहित अछाम र डोटीको बाउडरमा समेत यसरी भारतीय सुरक्षाकर्मी आएर हतियारसहित आएर फेरि ससम्मानका साथ भारतमा पुर्याएको थियो। तर यस्तो नहोस्, यो सालको जस्तो कारबाही हुनुपर्छ त्यस्तो होस्।
हजुर
फेरि हाम्रो सरकारी निकायका प्रमुख भनाउँदाहरू भनौँ न प्रमुख मान्छेहरू आएर फेरि हाम्रो सरकारी निकायको भनौँ न एउटा दुरुपयोग नहोस् होइन भन्न त्यही चाहन्छु।
हजुर हजुर
सरकारको ध्यान जाओस् त्यहाँसम्म, किनकि हतियारसहित नेपाल आउनु भनेको मैले जानकारी पाएअनुसार भनौँ, मैले बुझेअनुसार हुन त त्यति धेरै पढेको धेरै मान्छे होइन, तर त्यो भनेको गलत हो। तर यसरी आउँछन्, नेपालीलाई दुःख दिन्छन्, उनीहरूले दुःख दिएर हामीले सहनु पर्ने, हाम्रो सानो गल्ती पछि उनीहरूलाई ठुलो बहाना बनाएर हामीलाई भारतमा जेल हाल्ने, हाम्रा नेपाली दाजुभाइ कति भारतमा छन् भने त्योसम्म ध्यान जाओस्, हजुरको पनि त्यसम्म ध्यान जाओस्, त्यो कुरा उठाइदिनु होला।
हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यस विषयमा हेरिरहेका थियौँ र निर्णयमा पुग्न सकिरहेका थियौँ, तर तपाईँले आज यो विषयलाई उठाइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई पनि जानकारी गराउन चाहन्छु। विशेष गरी राज्य कमजोर हुँदा, राज्यका विशेष गरेर राजनीतिक दलका नेताहरू, सरकारमा आसीन मानिसहरू कमजोर भइदिँदाखेरि मुलुकका ठुला ठुला मुद्दाहरू ओझेलमा पर्दछन्। विशेष गरेर विदेशी दूतहरूसँग अथवा विदेशी राजदूतावाससँग धेरै आश्रित भइरहँदाखेरि पनि जनताका जायज मागहरूमा बोल्न धेरै मानिसहरू, धेरै राजनीतिकहरू डराउँछन्। त्यो डरको कारणले हामी सर्वसाधारणहरूले यस्ता विभिन्न घटनाहरू झेल्नु परेको छ। सीमा क्षेत्रमा हुने गरेका विभिन्न अन्याय, अत्याचार र विभिन्न किसिमका घटनाहरूको जानकारी आइरहेको परिप्रेक्ष्यमा हामी हाम्रो कार्यक्रमको मार्फतबाट तपाईँले उठाउनु भएको यो विषयलाई पक्कै पनि अगाडि बढाउनेछौँ। यतिखेर माओवादी केन्द्र चितवनका जिल्ला इन्चार्ज ईश्वरी भट्टराई टेलिफोन लाइनमा आउनुभएको जानकारी मैले पाएको छु। ईश्वरीजी नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्कार नमस्कार। न्यूज 24
अब यो घटना जुन मतपत्र च्यातिएको घटनामा आफ्नो पार्टीसँग सम्बन्धित कार्यकर्ताहरू सहभागी भएर थुनिएर अहिले धरौटीमा छुटेका छन्, सर्वत्र आलोचना भएको छ। एउटा राजनीतिज्ञका हिसाबले तपाईँलाई कस्तो महसुस हुन्छ?
सर्वत्र आलोचना छैन।
सर्वत्र छैन भने कहाँ छैन र?
अब कुरा के हो भनेदेखि प्रहरीले अनुसन्धान निम्ति जो कोहीलाई गिरफ्तार गर्न सक्छ, गिरफ्तार गर्ने बित्तिकै त्यो दोषी हो भन्न मिल्दैन।
सबले गरेका छन्। हजुर हजुर
हामीले पनि उजुरी दिएका छौँ, त्यो उजुरीमा क्रियान्वयन होस्, प्रशासनले क्रियान्वयन गरोस् भन्ने हाम्रो माग छ।
हजुर
अहिले अदालतले, यो निर्वाचन आयोग सम्बन्धी अदालतले नेपालमा पहिलोचोटि फैसला गरेको छ कि उहाँहरू दोषी होइनन् भन्ने कुरा क्लियर भएको छ।
हजुर दोषी होइनन् भन्ने निर्णय गरिसक्यो अदालतले? कहिले गर्यो?
दोषी भए त सजाय गरिहाल्थ्यो नि।
होइन, धरौटीमा निस्किनु भनेको दोषी होइन भन्नु हो र?
त्यो त छानबिनको दायरामा राखेको कुरा मात्रै हो।
त्यसो भन्नुहोस् न, दोषी होइनन् भनेर तपाईँले भन्न पाउनु भएन नि। अझ यो त अदालत
दोषी हो भन्ने कुरा अदालतले गरेन नि त,
ठिक छ, त्यो भन्न पाइयो, तर दोषी होइनन् भन्न पाइएन एउटा कुरा। अर्को कुरा, तपाईँले त्यो घटना हुने बित्तिकै त्यहाँको प्रहरीले दिएको स्टेटमेन्ट, एसपीले दिएको स्टेटमेन्ट त सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो नि।
त्यो होइन, त्यो उहाँले भनेको होइन। त्यो कुरा के हो, प्रहरीको अरू कुरा होइन, निर्वाचन अधिकृतको कुरा हुन्छ। त्यहाँ मतगणना स्थलमा निर्वाचन अधिकृत नै सबै सर्वेसर्वा हो।
हजुर हजुर
उहाँको कुरालाई हामीले आधिकारिक मान्नुपर्दछ। र यदि यो कुरा हो भने अदालतमा त्यहाँको जिल्ला प्रहरी कार्यालयले पेस गरेको रिपोर्टले के भन्छ भन्दा यस्तो कुरा भनिएको छैन भन्छ।
ए भनेपछि प्रहरीले भनेको कुरा पनि होइन। हजुर हजुर हजुर
त्यहाँ युट्युबमा चाहिँ मिलाएर यो कुरा अर्काले फोकस गरेको देखिन्छ, यो कुरा षड्यन्त्र गरेको देखिन्छ। यो कुरा
तपाईँको पार्टीको आधिकारिक धारणा नै यही हो कि माओवादी केन्द्रको संलग्नता मत च्यात्ने यो घटनामा छैन।
छैन, बिल्कुल छैन।
अनि यति धेरै मानिसहरूले बताइरहेको, त्यहाँका प्रहरीले बताइरहेको, प्रहरीले आफ्नो वेबसाइटमा नै राखेको, लेखेको, अहिले पनि हुन त धरौटीमा छुट्नु भएको छ, तपाईँले भने जस्तो आरोप लागेको मात्र हो, प्रमाणित भइसकेको छैन। यी सबै प्रमाणित हुँदाखेरि अहिले भर्खरै तपाईँले दिएको स्टेटमेन्टलाई भोलि बदल्न पर्यो भने तपाईँ क्षमा माग्नुहुन्छ?
होइन, यो बदल्नु पऱ्यो भने क्षमा
होइन, यो उहाँ दोषी देखिनु भयो भने।
सामान्य कुरा स्वाभाविक हुन्छ, माग्न सकिन्छ।
हजुर
तथ्यले के भन्छ भनेदेखि यो जसले कसैले चाहिँ त्यो 100 पटक दोहोऱ्याइपर्छ भन्छ नि, एउटा सत्यलाई असत्यलाई 100चोटि भन्यो भने सत्य हुन्छ भने जस्तो हो।
हजुर
एमाले गरेको काम यो
होइन, ठिक छ। अनि एउटा कुरा मैले नबुझेको कुरा यहाँ तपाईँले भन्नुभएको, यो छानबिन गर्ने कुरा आफ्नो ठाउँमा रहि नै आयो, प्रहरीले किन भन्छ होला त? त्यसो भए प्रहरीले भनेको स्टेटमेन्टलाई यो गलत हो उहाँ भनेर भन्नुभयो। यहाँलाई थाहा छ सत्तारूढ दल नै तपाईँहरू सत्तामै हुनुहुन्छ, प्रधानमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, अनि सत्तामा साझेदार गृहमन्त्री नेपाली काङ्ग्रेसको छ, प्रहरी प्रशासन गृह अन्तर्गत पर्दछ, उसले बताएको कुरालाई तपाईँ गलत भनिरहनु भएको छ, कन्ट्राडिक्ट गर्यो नि, मिलेन नि।
होइन, यस्तो कुरा होइन। प्रशासनले सबै कुरा सही गर्छ भन्ने पनि होइन, असही गर्छ गलत गर्छ भन्ने पनि होइन।
हजुर
प्रशासन आफ्नै छानबिन प्रक्रिया आफ्नै हुन्छ, त्यसलाई हामीले सहयोग गर्ने हो।
हजुर
प्रधानमन्त्री भएपछि जे पनि एसपीले केही भन्ने, गृहमन्त्री त्यसले भन्ने भने त जनता कहाँ न्याय पाउँछ र? आफ्नो हिसाबबाट प्रशासनले आफ्नो छानबिन सतर्कता उसको मेकानिजमले खोजी गर्ने कुरा हो, यसमा हामीले सहयोग गर्ने कुरा हो।
हजुर तर भोलि
एक हिसाबले आउँदाखेरि नेपाल चितवनको प्रहरीले जे गर्यो, अनुसन्धानले जे गर्यो, त्यो उनीहरूको आफ्नो दायरा कुरा हो, उनीहरू आफ्नो ठाउँमा ठिक छ हो, होइन?
तर यो घटनालाई लिएर जहाँ एउटा बौद्धिक क्षेत्रदेखि लिएर सर्वसाधारण चिया पसलसम्म जसरी चर्चा र परिचर्चा भयो, त्यसले माओवादी केन्द्रलाई आलोचनाको शिकार बनाएन र त्यसले पार्टीको छविमा प्रभाव पारे कि पारेन?
है, आलोचना छलफल हुनु यसलाई दुई पक्षमा हुन्छ छलफल, एउटा नेगेटिभ छलफल हुन्छ, एउटा पोजिटिभ छलफल हुन्छ।
हजुर हजुर
मान्छेहरू तपाईँको बौद्धिकहरू या जो जो भयो सबै विभाजित छन् अहिले।
हजुर हजुर हजुर
यो कुरा हामीले बुझेको कुरा हो, होइन? मान्छे आफ्नै इन्ट्रेस्टमा काम गरिरहेका छन्। यो या मानव अधिकार होस् या तपाईँको अरू स्वतन्त्र निकाय जे हुन् ती चाहिँ पक्षमा छन्, ती अब जे भयो भने आफ्नो पक्षमा छन् त्यो।
हजुर हजुर हजुर
फेरि पनि आम जनताको कुरा गर्दाखेरि यो घटना दुःखदै हो, यो राम्रो घटना होइन यो, होइन?
हजुर हजुर हजुर
यसको निम्ति मैले वर्तमान व्यक्त गरिसकेको छु मैले जिल्ला इन्चार्ज तर्फबाट, होइन?
हजुर
हामी एउटा 15 गते गणतन्त्र दिवस उपलक्ष्यमा जो जो भए पनि हामी एउटा निर्वाचित निकाय जनप्रतिनिधिलाई अगाडि बढाउन चाहन्थ्यौँ, होइन?
हजुर
त्यो हिसाबमा हामी हुँदै गर्दा 39 मत हामी पछि पर्दा पनि हामी चुप लाएर बसेका हो।
हजुर
हामी जित्दै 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 आइसकेपछि हामी चाहिँ यो 19 नम्बरमा जित्ने भइसकेपछि जब एमालेका मित्रहरूले जुन हथकण्डा अप्नाउनु भयो, जुन बाहिर प्रचारबाजी गर्नुभयो, यो चाहिँ यो प्रचार मिडियामा काम गर्ने प्रचारबाजी गर्ने कुरा गलत छ।
हजुर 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 हजुर
सत्य तथ्य जे हो त्यही बोलिदिनुपर्छ भन्ने मेरो अनुरोध हो। बुझेर बोलौँ, भ्रमित पार्नेको जनतालाई भ्रममा पार्नु त भएन नि त, एकछिन सकिएला।
अब हजुर, अब तर बाहिर जाँदै गर्दा प्रधानमन्त्रीको यति धेरै तारिफ भयो, राजनीतिक एउटा राजनीति अभ्यासमा चाहिँ विशेष गरेर बोलेको कुरा पुरा नगर्ने परिप्रेक्ष्यमा उहाँले जसरी गरेर देखाउनु भयो भनेको समयमा बहिर्गमन गरेर राजीनामा दिनुभयो, त्यसको तारिफ भइरहेको, 9 महिने कार्यकालमा उहाँले गर्नुभएका असल असल कामको तारिफ भइरहेको परिप्रेक्ष्यमा पार्टीलाई असर गर्ने काम आफ्नो कार्यकर्ताबाट आफ्नो क्षेत्रमा भयो भन्ने कुराको दुःख मनाउ छैन तपाईँलाई?
यस्तो यो सब प्रधानमन्त्री जोड्ने कुरै भएन, यो विषय जोड्ने कुरै भएन।
हजुर,
तपाईँलाई म एउटा स्मरण गराउँ, सामान्य प्रधानमन्त्रीज्यू
होइन, किन बौद्धिकको भन्नुभयो, बौद्धिकहरू फरक फरक हुन्छन् भन्नुभयो तपाईँले, यस पक्षमा बोल्ने बौद्धिकहरू त एकजना पनि देखिएन नि अन्य माओवादी केन्द्रका।
किन थुप्रै छन् त, थुप्रै छन्।
हजुर हजुर
तपाईँ सबै मिडियालाई बुझेर सबै छन्। मैले यो कुरा उल्लेख गर्न चाहेँ कि सामान्य प्रधानमन्त्री एएफीको कार्यक्रममा कृषि वन विश्वविद्यालय कार्यक्रममा आउनुभयो हेलिकप्टरबाट विश्वविद्यालयमा, एमाले प्रचार बाक्स फेर्न आयो भन्ने कुरा गरेको होइन।
हजुर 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 हजुर
यही हो त, यही कुरा हो एमालेको।
हजुर
30 गते राति एमालेको 24 बुँदे हामीले आरोप पत्र सरियो माओवादी नाममा मान्छे समात्यो, एमालेको उम्मेदवार समातेर हामीले प्रहरीलाई बुझायौँ के यो एमाले गर्न खोजेको।
हजुर हजुर।
ऊ जिनी अनेक गोलो शैली अप्नाएको थियो, लास्टमा हार्ने भएपछि उसबाट गरेका काम हो यो।
हस्, ठिक छ, तपाईँले आफ्नो आरोप लगाउनु भएको छ र विभिन्न आरोप प्रत्यारोप राजनीतिमा भइ नै रहने कुराहरू हुन्, तर यस विषयमा तपाईँले कुरा गर्नका लागि हामीलाई समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर आदरणीय दर्शक महानुभावहरूलाई यही जानकारी गराउन चाहन्छौँ, हामी सबै धेरैभन्दा धेरै दर्शकहरूले राख्नुभएको प्रश्न भएको हुनाले आजको यो विषयलाई हामीले प्रवेश गराएका हौँ। राजनीतिक विषयवस्तुलाई कमभन्दा कम स्थान दिने हाम्रो कार्यक्रमको प्रयास जारी नै रहन्छ, तर त्यसो भन्दैमा राजनीतिमा देखिए। मनोज मोरङबाट टेलिफोन लाइनमा आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। मनोजजी नमस्कार, स्वागत छ यहाँलाई। स्वागत गर्नुभन्दा पहिला मनोजजीको टेलिफोन काटिएको छ। यतिखेर एउटा ब्रेकको बेला भएको छ, विश्रामपछि अन्य विविध विषयहरू रहेका छन्। इमोबाट ठगी हुने गरेको छ, इमोबाट लटरी पर्यो भन्दै ठगी गर्ने मानिसहरूको बिगबिगी चलेको छ, सावधान हुनुहोला। ब्रेकपछि त्यो देखाउँछौँ। त्यसै गरी साउदी अरबमा अलपत्र परेका नेपालीहरूको एउटा अर्को कथा यहाँहरू समक्ष ब्रेकपछि देखाउने कोसिस गर्नेछौँ भने एजुकेसन कन्सल्टेन्सी मार्फत कसरी एउटा प्रदान गर्नेछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हाम्रो कार्यक्रममा सहभागी हुनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर जो टोल फ्री हो 1660 011 24 24, हाम्रो स्काइप आइडी सिधा कुरा जनतासँग 24। तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हामीलाई कल गर्दा अथवा स्काइपमा कुरा गर्दा हामी त्यसलाई सेन्सर गर्दैनौँ, तपाईँले जे बोल्नुहुन्छ त्यही लाइभ प्रसारण हुन्छ। त्यसकारणले हामीलाई आफ्नो समस्या राख्न तपाईँ हामीलाई प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। उठेका विषयहरूको लाइभ समाधान गर्ने कोसिस गर्ने यो कार्यक्रमलाई हामी तपाईँको सल्लाह सुझाव अनुसार अगाडि बढाइरहेका छौँ र अब आजको कार्यक्रमको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अन्तत ललितपुरको ढोलाइटी नकिपोट सडकमा नगरपालिकाको नियम विपरीत राखिएका स्पिड ब्रेकरलाई सच्याइएको छ। मूल सडक मर्मत हुँदै गर्दा सहायक सडकमा चाप बढेको भन्दै स्थानीय जान्ने सुन्ने भनेकाहरूले सवारी साधनमा क्षति पुग्ने गरी स्पिड ब्रेकर राखेका थिए। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि ललितपुर महानगरपालिकाले ती स्पिड ब्रेकर हटाउन निर्देशन दिएको थियो, तर महानगरपालिकाले स्पिड ब्रेकर हटाउनु पूर्व नै स्थानीयहरूले ती स्पिड ब्रेकरलाई सडकको सतहसम्म मिलाउने गरी करेक्सन गरेका छन्। हामीले उठाएका विषयहरू तबसम्म फलोअपमा रहन्छन् जबसम्म तिनको समाधान दिन सकिँदैन। यसरी यो स्पिड ब्रेकर सच्याइनलाई हामीले अर्को एउटा सफलताको रूपमा लिएका छौँ। यो हेर्नुहोस् हाम्रो फलोअप।
ललितपुरको ढोलाहिटीबाट नखीपोट जाने बाटोमा नगरपालिकाको नियम विपरीत राखिएको स्पिड ब्रेकर सुधार भएको छ। हामीले टोल सुधार समितिका नाममा नगरपालिकाको नियम विपरीत ठूला ठूला स्पिड ब्रेकर राखेपछि सवारी साधन क्षति पुर्याउनुको साथै दुर्घटना पनि बढाएको देखाएका थियौँ। हामीले रिपोर्टिङ गरेपछि महानगरपालिकाले स्पिड ब्रेकर भत्काउन पत्र काटेको थियो। महानगरपालिकाले पत्र काटेपछि टोलका मानिसहरू आफैले स्पिड ब्रेकरमा सुधार गरेका छन्।
जुन पहिले अब जस यो रोड बनाउनेहरूले नै बनाउनु होइन त होइन, जस्तै यो पहिला कसले बनाएको थियो उसैले अब यस्तो कम्प्लेन आयो भनेर फेरि करेक्सन गर्नु।
टोल सुधार भनेको किन खिचिरहनु पर्यो? त्यो हाइट भयो होइन, त्यसलाई स्लोप मिलाउनु लागेको।
चापागाउँबाट साधो बाटो जाँदा नखीपुर क्षेत्रमा सडक निर्माण भइरहेका कारण उक्त सडक प्रयोग गर्ने धेरैले यो बाटो हिँड्न सुरु गरेका थिए। तर त्यस क्षेत्रका बासिन्दाले आफ्नो शक्तिको दुरुपयोग गर्दै नगरपालिकाको नियम विपरीत स्पिड ब्रेकर राखेका हुन्। कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले यस सम्बन्धी रिपोर्टिङ गरेपछि त्यस बाटोमा हिँड्नेहरूले पनि स्पिड ब्रेकरको विरोध गरेका थिए।
दर्शक महानुभावहरू, यसरी मानिसमा चेतना फैलिएको छ, यसरी मानिसले हामीले उठाएका विषयहरूलाई मनन गरेका छन्। यो अत्यन्त सराहनीय कुरा हो। हामी हाम्रो निजी फाइदाका लागि विषयहरूको उठान गर्दैनौँ, कसैको पक्ष लिएर हामी कार्यक्रम निर्माण गर्दैनौँ। यदि हामीले कसैको पक्ष लिएर कार्यक्रम बनायौँ, हामीले कसैको पक्ष लिएर आवाज उठायौँ भने हाम्रो आवाजलाई कसैले झिनो बराबर पनि गन्दैन। हामी त्यो चाहँदैनौँ। हाम्रो कार्यक्रमलाई कसैले पनि ध्यान दिँदैनन्, हामी त्यो चाहँदैनौँ। हामी यो कार्यक्रमलाई सबैको साझा कार्यक्रम बनाउन चाहन्छौँ। अब आजको अर्को विषय तपाईँ हामी सबैलाई थाहा छ, वैदेशिक रोजगारीमा जाने धेरै युवाहरू मेनपावर कम्पनीबाट ठगिएका छन्। यो पनि थाहा छ, पछिल्लो समय धेरै एजुकेसन कन्सल्टेन्सीहरू मेनपावर जस्तै युवाहरूलाई विदेश पठाउने काम गरिरहेका छन्। आज हाम्रो कार्यालयमा एकजना यस्ता व्यक्ति आए जसले विदेश जाने भनी एजुकेसन कन्सल्टेन्सीमा पासपोर्ट र डकुमेन्ट बुझाए, तर कन्सल्टेन्सीले विदेश पठाउन नसकेपछि उनले आफ्नो पासपोर्ट फिर्ता मागे। पासपोर्ट फिर्ता माग्दा उनीसँग 15,000 रुपियाँ मागियो, जुन नियमसंगत छँदै थिएन। यस विषयको गुनासो लिएर उनी हाम्रो कार्यालयमा आएपछि हाम्रो पहलमा आधा घण्टा पनि नबित्दै उनको पासपोर्ट फिर्ता भयो। कसरी? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ वसुन्धराका सञ्जीव तामाङ पुतली सडक स्थित रेड जोन कन्सल्टेन्सीले आफ्नो पासपोर्ट फिर्ता दिनैका लागि 15,000 मागेको भन्दै हाम्रो कार्यालयमा आए। उनले फ्रान्सको स्टुडेन्ट भिसा प्रोसेसिङको लागि उक्त कन्सल्टेन्सीमा आफ्नो पासपोर्ट सहित कागजपत्र बुझाएका थिए। तर कन्सल्टेन्सीले कुनै प्रोसेसिङ गर्न नसकेपछि उनले कागजपत्र फिर्ता मागे। कागजपत्र त पाए, तर उनको पासपोर्ट दिनका लागि कन्सल्टेन्सीले 15,000 माग्यो।
रेड जोन कन्सल्टेन्सीमा फ्रान्सको लागि एप्लाई गरेको थिएँ। लगभग 2 महिना भइसक्यो डकुमेन्ट राखेको, अरू सबै चाहिँ निकालेँ, पासपोर्ट एउटा चाहिँ बाँकी छ। ऊ इन्टरभ्यू हुन्छ भन्दै थियो युनिभर्सिटीसँग अफर लेटरको लागि, भन्दा भन्दै नि भएन होइन त्यो। अनि मैले एप्लाई नगर्ने भनेको, उसले त्यो पासपोर्ट निकाल्नको लागि 15,000 चाहिन्छ भनेको छ।
यसपछि हामीले उनकै अघि कन्सल्टेन्सी सञ्चालक तिलक बस्नेतलाई फोन गर्यौं। उनले आफू 14 वर्षदेखि यो पेसामा रहेको भन्दै पैसा फिर्ता नगर्ने बरु इक्यानमा जाने बताए।
रविजीको नम्बर दिनुहोस् एकचोटि। म तपाईँको चाहिँ इक्यानमा अफिसमा जाँदैछु अहिले है। त्यहाँनिर के ल हेरौँ त एकचोटि।
सुरुमा कार्यक्रम सञ्चालक रवि लामिछानेसँग कुरा गर्ने बताउने बस्नेत पछि भने आफैले फोन गरेर बिना पैसा पासपोर्ट फिर्ता दिने बताए।
मैले त्यो भाइलाई पठाइदिनुहोस्, म फिर्ता दिन्छु होइन।
सञ्जीव तामाङ हाम्रो कार्यालयबाट निस्कने बित्तिकै तिलक बस्नेतले पैसा बिना नै उनको पासपोर्ट फिर्ता गरे। पासपोर्ट लिन करिब 15 दिन धाएका सञ्जीवको 15 मिनटमै काम भयो। पासपोर्ट पाउने बित्तिकै तामाङले हाम्रो कार्यालयमा आएर धन्यवाद दिए।
तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। मेन त पासपोर्ट उस भयो मेरो आयो।
तामाङका अनुसार उक्त कन्सल्टेन्सीले उनका अन्य साथीहरूबाट पनि पैसा असुलेर पासपोर्ट फिर्ता गरेको छ। रेडजोन मात्रै होइन, अन्य धेरै कन्सल्टेन्सीले पनि यसरी नै पैसा असुल्दै आएका छन् विद्यार्थीहरूसँग।
दर्शक महानुभावहरू, यसरी नै विभिन्न उठेका विषयहरूको समाधान हुनुपर्दछ। बेअर्थमा मानिसले दुःख पाउनु अथवा बेअर्थमा मानिसहरू ठगिनुलाई हामी कदापि स्वीकार गर्न सक्दैनौँ। यस विषयमा कुरा गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ रेड जोन एजुकेसन कन्सल्टेन्सीका सञ्चालक तिलक बस्नेतलाई। तिलकजीले आज दिउँसो कार्यक्रम सञ्चालकका रूपमा मसँग कुरा गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। अहिले उहाँको मोबाइल स्विच अफ भएको छ। खैर केही छैन तिलकजी, तपाईँले पासपोर्ट फिर्ता दिनुभएको छ। हामी आशा गर्दछौँ तपाईँ लगायत धेरै अरू अरू कन्सल्टेन्सीहरूले पनि यसै गरी यदि लिइरहेका छन् र मानिसहरूलाई भिजा लगाउन नसक्दा डकुमेन्ट फिर्ता दिने क्रममा पासपोर्ट फिर्ता दिन यदि पैसा ल्याऊ भनिरहेका छन् भने तपाईँको यो उदाहरण काफी बनोस्। हामी यस्ता अन्य मानिसहरूको गुनासोहरू सुन्न तयार छैनौँ। हाम्रो कार्यक्रममा आएका विषयहरू फटाफट समाधान हुने क्रममा रहेका छन्। हामी यही चाहन्छौँ, यही नै हाम्रा दर्शकहरूले हेर्न चाहनु भएको छ। अन्य विविध विषयहरूको सङ्ग्रह लिएर फेरि हामी यहाँहरू समक्ष शनिबार आउने नै छौँ। हरेक मङ्गलबार, बिहिबार र शनिबार 8:45 बजे न्यूज 24 टेलिभिजनमा प्रस्तुत हुने यो कार्यक्रमको आजको श्रृङ्खलालाई यही बिट मार्ने बेला आएको छ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।